टेकेन नि भुइँ, ए फेरि भुइँ टेको।
29।
हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ। अहिले चाहिँ हामी छौँ बड्डाडामा, यहाँ छ दिपक भाइ।
यसमा चाहिँ अगाडिबाटै बनाउने होइन।
अहिले चाहिँ हामी के गर्दैछौँ भन्नुहुन्छ भने पराल बोक्दैछौँ। You can C म एकछिन सुतिरहेको छु। परालमा यसरी सुत्नु आनन्द हुन्छ क्या साथीहरू। यो पनि छ यहाँ पराल बोक्दैछु। कति भारी बोकिस्
15
मात्रै?
एमाल आइज न यार, के एमालको फ्यान अरे,
15-20 लाख
हामी चाहिँ टक्क मेसी पराल बोकेको बोकेछौँ। यसले कसरी बोक्दो रहेछ हेरौँ है त। बोक् त, ल बोकी गयो यसले, ल बोको है, ल बोको, लु बोको है, ल है ल बोकी गयो। ऊ ऊ ऊ ऊ अब त हिँडी पनि बोको यो त।
निन्जा टेक्निक है।
अब म पनि बोक्छु है साथीहरू, तपाईँ पनि बोक्न एकचोटि कसरी बोक्ती रहेछ।
आउनु परेन कि यहाँ।
ए अझै माया बढाउँदै लैजानु घर तानु आएको ल यसले पनि बोकिहाल्यो परालु हो। मेरो चाहिँ राम्रो फेरि निन्जा टेक्निकवाला छ, चुडिन्छ भन्ने आश छ मलाई।
ला फेरि उता बनाइरह के गर्ने
यो भारी नै झ्याउ हालेछ नि त, म कसरी बोक्नु?
त्यो पातो अगाडि बनाऊ
खेल राम राम चुडियो यो त। अब
बिस्तारै।
ल पराल बोक्यो। फाइनल्ली साथीहरू हामी पराल बोकेका बोकेका छौँ। आज लगभग 34 डिग्री सेल्सियसको गर्मी छ। हाम्रो यो 5 भारी हो, ए 10 भारी यहाँ चाहिँ भएको छ। हामीले अहिले भर्खर बसेर काँक्रा खाइयो। काँक्रा खाएको क्लिपहरू मैले देखिहाल्नु होला तपाईँले, मैले हल्का राखिरहेको थिएँ। मम्मी र ठुलो मम्मी यहाँ बोकिराख्नु भएको छ पराल। यो हाम्रो हो, बोक्नु ल हिँड्नु।
लु न
कति मुठा बोक्नु भएको मात्रै?
20 मुठा। कहाँ सक्छु ल। ल ल छिटो आइज, म कति टाइम देखिरहेको बस्नु त।
दीक्षित आइज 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 न, यो उठाइ उठाइ उठाइदिए।
अहिले त्यो मोबाइल सोबाइल कहाँ हो सेक्याइदिन्छु म।
सपोर्टै छैन क्या साथीहरू, सपोर्टै छैन। तपाईँहरू चाहिँ सपोर्ट गर्नु है। म चाहिँ छु अहिले सिरसिरे डाँडा कोले भ्यूमा, पाटाबारी भन्ने पनि अर्को नाम छ। सिरसिरे डाँडा कोले भ्यू हो मेन यसको चाहिँ। तपाईँहरूले गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यस्तो गर्मी छ, वाइल्ड गर्मी छ, त्यही माथि पराल बोकिराखिएको छ। अगाडि छ दिपक भाइ। लास्टै गर्मी छ गाइस यार, काम त गर्नु पऱ्यो है। यति गर्मी छ, यति गर्मी छ, ल त्यो पनि गर्न सकिँदैन क्या फिलै। अब के यस्तो ठाउँमा यस्तो गर्मी छ यार, होइन। यता मान्छेहरू काम गरिराख्नु भएको छ गाइस। अब हामी चाहिँ खसी जोख्न आँट्दैछौँ। यसलाई जसरी भए नि 22 केजी चाहिँ पुऱ्याउनु पर्नेछ। यहाँ छ हाम्रो जोख्ने।
खसी दुखाइ है। ल ल ल यता आइज नि, एउटा भयो अर्को, यो अलिक भएन नि त हौ।
अर्को पनि लाग्यो पछाडिपट्टि। एकछिन झुन्डी नि त हो, मर्दैन थाहा भइहाल्छ।
यहाँ त
घटेसी चाहिँ नलागोस्।
पऱ्यो, खसीलाई टाइट त हुनु भएन नि त,
कहाँ रह्यो त्यहाँ? अब दुइटा त्यहाँनिर कस हो, थाहा भइहाल्छ नि कति छ। ए हामी किन यहाँको पछि लाग्ने होइन। यो घाँटी खोल, अनि दुईजनाले उचाल्नुपर्छ यो।
पर्दैन। यहाँ आउँछ खसी त
ल छोड्दै, ए टेको नि त मै भएन। 24 त अहिले आइसक्यो अनि भुइँ टेको भएन।
भुइँटेको है,
त्यहाँ निकाल्न निकाल्न, होइन भएन भएन, उचाल उचाल उचाल।
भुइँटै गयो नि।
यसलाई एक चोट बटार्न फेरि हाँग्रा मान्छेहरू होइन। खसी कति छ भन्नु थाहा भइहाल्छ नि। ल भल्ले रे।
25-26 किलो छ, 27 किलो छ जस्तो लाग्छ मासु। 24 हो भने यसको 1-2 किलो घट्छ नि त फेरि।
ल ल ल, चालु छ।
छोड्दे, टेकेन नि भुइँ। ए फेरि भुइँ टेको।
29, 30, 31, 32, 34, 34 पुगिरहेछ।
त्यो 31 केजी, 32 केजी भनेपछि यसको भनेको त्यही 24-25 किलो मासु।
34, 31, 32,
ल अनि 24-25 किलो मासु भयो किन छैन?
32 देखा।
10 किलो घटाउन, 22, 23-24 किलो मासु रहेछ।
22। 23।
हामी चाहिँ अहिले पराल बोक्दा बोक्दै खाजा खान आँट्दैछौँ। हामीसँग चाहिँ खाजाको नाममा के भन्छ, बुर्किचो आलु, बुर्किचो आलु भन्छ यसलाई चाहिँ साथीहरू, बुर्किचो आलु। यो चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ होइन, टक्क यसलाई तास्ने झ्याम्म होइन, झप्प। म देखाउँछु तपाईँहरूलाई कसरी खाने आलु भन्ने विषयमा नि एउटा होइन, सानो छोटो मिठो यस्तो गर्ने हो। आलु छ नि जुन, अब आइफोन छुनु पनि आलु लाग्यो फेरि के गाह्रो पर्छ यार। आलु हो यो आलु, टक्क यहाँ ल्याउने, नुन खोर्सानी भन्छ यसलाई हो। ह्याम भन्छ नि यसरी। ल आलु। नमस्ते साथीहरू, म चाहिँ धेरै दिन पछाडि फेरि भिडियो इन गर्न आँटेको। प्रब्लम चाहिँ के थियो भने मलाई भिडियो त छ होइन, पेन्डिङमा टन्नै नै छ, तर इन गरेको छैन क्या, कुनै भिडियो पनि इन चाहिँ गरेकै छैन। त्यही भएर यो भिडियो नै इन गर्न आँट्दैछु। आज हाल्नु पऱ्यो भिडियो, बत्ती पनि छैन आज होइन, बत्ती नै छैन। यो बत्ती कहाँ हो कहाँ, आज दिनभरि नै नआउने भन्ने सुनिरहेको छ। सायद अब यताउति गरेर मिलाइयो भने भरे म 5 बजी हाल्छु, मिलेन भने 6-7 बजीतिर पनि आउन सक्छ भिडियो। अहिले चाहिँ I take a 1 cup of tea. So के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। फाइनली त्यो खसी जोखिएको थियो नि, त्यो खसीको चाहिँ व्यवस्था भइसक्यो। त्यो भिडियो चाहिँ भोलि आउँछ होइन। त्यो कति केजी भयो होला भनेर चाहिँ कमेन्टमा गेस गर्नु होला। जसले गेसमा एकदम करेक्ट मिलाएको छ त्यसलाई चाहिँ विशेष उपहार, स्पेसल गिफ्ट ह्याम्परको म मेरो तर्फबाट स्पेसल गिफ्ट ह्याम्परको व्यवस्था गरिएको छ। त्यसको लागि सबैजनालाई कमेन्ट गर्नु होला। त्यति भन्दै आज बुझाउन चाहन्छु। Thanks for watching.